मारवाडी समाजले यहीँ कमाउनु पर्छ र यही गौशालामा आएर कमाउनु पर्छ र 200 जना प्रहरी ल्याएर हामीले केही लुटेर लग्ने त अवस्था थिएन यहाँ। यी संरचनाहरू हामी बोकेर लाने अवस्था त थिएन। यी 30वटा डायलिसिस मेसिन बोकेर लाने त थिएनौँ हामी। यी 250वटा गाई हामी आफ्नो घरमा लाने अवस्था त थिएन।
बालेन शाहलाई निर्वाचनमा जिताउनका लागि मारवाडी समुदायको ठुलो हात छ पनि भन्ने गरिन्थ्यो।
हो नि, हामी भोटर हो नि उहाँको।
तपाईँहरूले
यो त संस्था हो, यो संस्थालाई जोगाउने दायित्व महानगरपालिकाको पनि हो नि। महानगरपालिकामा यसै प्रकारले यी गुठीहरू, यी संस्थाहरूलाई लोप गर्दै लाने हो भने, सरकारी निकायको अन्तर्गत लाँदै गर्ने हो भने त यी गुठी, यी परम्पराहरू, नेवार जातिले धानेको परम्पराहरू, मारवाडीले धानेको परम्पराहरू, अरू समाजले धानेका परम्पराहरू जुन गुठीको नाउँमा हाम्रा पुर्खाहरूले, पूर्वजहरूले 100, 200, 500 वर्षदेखिको इतिहास होला गुठीको, ती सबै बिस्तारै नासिँदै जान्छन् नि कालखण्डमा आउँदा आउँदा त।
यो धर्मशाला गौशाला यो ठाउँसम्म ल्याउनका लागि तपाईँहरूका पिता पुर्खाको रगत पसिना बगेको होला।
त्यसैले दुःख लागेको।
पर्वको उमङ्ग इन्टरनेट टिभीसँग दङ्ग। क्लासिक टेकको वार्षिक इन्टरनेट टिभी जडानमा आधा तिरे पुग्छ। अब 200 एमबिपिएस इन्टरनेट टिभी जम्मा रु 5521 मात्र। साथमा wifi 6, 5G double band router र स्मार्ट एन्ड्रोइड सेटअप बक्स रहेको छ। जम्मा 200 प्लस एचडी र एसडी टिभी च्यानलहरू छन्। थप जानकारीको लागि 9801004477। क्लासिक टेक, छोयो कि चल्यो, शर्तहरू लागू हुनेछन्।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले पशुपति स्थित रहेको गौशाला धर्मशाला र काठमाडौँ महानगरपालिका बीचको विवाद माथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद कुमार अग्रवाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद कुमार अग्रवाल, उहाँलाई स्वागत गरौँ। अग्रवालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँले मलाई कार्यक्रममा आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँलाई र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धर्मशाला गौशालासँगको मारवाडी सेवा समितिको नाता सम्बन्ध सरोकार कस्तो छ, यसको इतिहास बताइदिनुहोस्।
यो अलिकति इतिहासमा म जान चाहेँ। विक्रम सम्वत 1997 सालमा तत्कालीन शासक या प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर राणाजीले यो जग्गा मारवाडी समाजका केही मानवहरूलाई बोलाएर अनि यो जग्गामा दिएको हो भनिन्छ। यहाँका यस विज्ञ यता पशुपति क्षेत्रबारेमा रिसर्च गरेका मानवहरूले त्यति बेला 10 औँला छाप लाएर दिएको जग्गा भनिन्छ। त्यो हामीसँग प्रमाण नभएको छ, 10 औँला छापको कागज नभएको अवस्था छ। तर हामीसँग 1997 साल 98 सालमा दिएका शिलालेखहरू मौजुद छन्, अहिलेसम्म पनि हामीसँग सुरक्षित छ दिएको मारवाडी। अनि त्यसपछि त्यही क्रममा त्यति बेला 97 सालदेखि नै मारवाडी समाजद्वारा सञ्चालित रहेको थियो। पछि 2010 सालमा मारवाडी सेवा समिति गठन भइसकेपछि मारवाडी समाज सबै मारवाडी सेवा समिति अन्तर्गत सङ्गठित भए। त यो धर्मशाला पनि मारवाडी सेवा समिति अन्तर्गत सञ्चालित रहेको छ र यसका पर्याप्त प्रमाणहरू विभिन्न कागजातहरूमा, अञ्चलाधीश कार्यालय, पशुपति विकास कोषका कागजातहरूमा, विभिन्न कागजातहरूमा प्रमाणका रूपमा मारवाडी सेवा समितिद्वारा सञ्चालित पशुपति गौशाला धर्मशाला रहेको विभिन्न कागजातले आफैले बोलेको छ, हामीले बोलिरहनु पर्दैन।
यहाँहरूले 1997 सालदेखि एक किसिमको सेवा सञ्चालन गरिरहनु भएको अवस्थामा फेरि आएर 2060 सालमा पशुपति क्षेत्र विकास कोषसँग 9 बुँदे सम्झौता गर्नुभएको रहेछ।
हो।
त्यो सम्झौता किन गरिए होला अथवा त्यो सम्झौताको अर्थ के होला?
यस तपाईँको एक जिज्ञासा, अहिले सबैतिर भएको जिज्ञासा एकदम यही हो। यो 60/2/12 हामी मोही हुँदा हुँदै पनि किन गरियो त? 60/2/12 एउटा दुवै पक्ष संस्था भएकोले पशुपति विकास कोष पनि भगवानको सेवाको लागि हो, गौशाला धर्मशाला वा मारवाडी सेवा समिति पनि समाज सेवा र भगवानको सेवाकै लागि हो। 1997 सालदेखि गाई पालेर हामीले यो क्षेत्रमा एउटा यो मन्दिरै हो, जस्तो भगवान पशुपतिनाथको स्थान भएको मन्दिर हो, हाम्रो पूजनीय स्थल हो। त्यस्तै गाईको जहाँ बास हुन्छ त्यो हाम्रो सनातनीहरूको लागि, हिन्दूहरूको लागि मन्दिरै हुन्छ, गौमाता हुन् हाम्रो। उहाँको क्षेत्रमा स्थानलाई हामीले अरू केही समस्या नहोस्, सहजता रूपले यसै निरन्तर चिरकालसम्म सञ्चालित रहो भनेर, र त्यति बेला केही अवस्था आयो होला त्यो म भन्न सक्दिनँ कि एउटा सहयोग रकम मारवाडी सेवा समितिबाट सहयोग रकम पशुपति क्षेत्र विकास कोषलाई या विकास कोषलाई भगवानको सेवामा अरू थप सहयोग पुगोस् मारवाडी समाजको भन्ने उद्देश्यका अभिप्रायले त्यो सम्झौता गरिएको छ। त्यो सम्झौतामा बाकायदा स्पष्ट रूपमा लेखिएको छ, मोही हो, मोहीले बुझाउनु पर्ने भूभाल यो सम्झौता हुनुभन्दा पहिलेकै अवस्थामा यो गौशाला धर्मशाला सञ्चालित रहोस् र भूभाल भनेको मोहीले बाली बुझाउने भाग हो जग्गा धनीलाई, त्यो भूभाल पूर्ववत रूपमै निरन्तर बुझाइरहोस् र थप यो सम्झौता गरिएको छ भन्ने कुरो त्यहाँ लेखिएको छ, एकदम स्पष्ट रूपमा त्यो सम्झौतामा लेखिएको छ।
यो अहिले आएर जस्तो नि अब वार्षिक रूपमा जम्मा 51,000 रुपियाँ पशुपति क्षेत्र विकास कोषलाई तपाईँहरूले बुझाउनुहुन्छ, तर यो क्षेत्रलाई प्रयोग गरेर तपाईँहरूले वार्षिक करोडौँ रुपियाँ कमाइरहनु भएको छ। सटर भाडामा दिनुहुन्छ, गाईको दुध बेच्नुहुन्छ, अन्य व्यापार पनि गरिरहनु भएको छ भन्ने खालका आरोपहरू पनि छन् नि।
ल, एकदम जिज्ञासा हजुरले एकदम राम्रो राख्नुभयो। यसमा मेरा भनाइहरू के छन् भने पशुपति अमालकोट या पशुपति विकास कोषमा जुन सहयोग 51,000 दिएको छौँ, उहाँहरूले बारम्बार धेरै पटक कुरा हुँदाखेरि यो सहयोग रकम अलि नपुग भयो, अलि बढाउनु पर्यो। हामीले बारम्बार भनेको कि हामीले मारवाडी समाजले सेवा गर्ने समाज, यत्रो यो संरचना बनाएर हामीले सेवा गरेका छौँ। यो संरचना पनि हाम्रै समाजको सहयोगबाट निर्मित संरचना हो। कहीँ कहीँबाट ल्याएर नेपाल सरकार या कुनै निकायबाट ल्याएर पैसा ल्याएर बनाएको संरचना होइन। यो सबै हाम्रो समाजको सहयोगबाट बनेको यतिको अर्बौँ रुपियाँको संरचना भइसक्यो, यो करोडौँ करोडौँको संरचना भइसक्यो। यो संरचनालाई हामीले बनाउन सक्छौँ भने पशुपतिमा आउने भक्तजन श्रद्धालुहरूको लागि कुनै अर्को संरचना चाहियो कि तपाईँहरूलाई सेवा पुगोस्, धर्मावलीहरूलाई क्रियापुत्री भवन चाहियो कि त्यहाँ नपुगे, अहिले भएको क्रियापुत्री भवनमा बस्ने ठाउँ नपुगेर हामी सबै नेपालीहरूले समस्या भोगेको अवस्था रहेको छ। खाना नपाएर समस्या हुन्छ, किनेर खानुपर्छ। हामी तीर्थस्थलहरूमा जाँदाखेरि ठाउँ ठाउँमा हामी देख्न सक्छौँ निःशुल्क भोजनको व्यवस्था व्यवस्थापक कमिटीहरूबाट भइरहेको अवस्था हुन्छ। हामीले त्यति पनि अनुरोध गऱ्यौँ, निःशुल्क भोजन हामी खुवाउँछौँ मारवाडी समाजले, तपाईँहरूले स्थान उपलब्ध गराउनुहोस्, त्यो स्थानमा हामी आफै संरचना बनाउँछौँ, आफै होइन उहाँहरूले ल बढाउन पनि हामी तयार, बढाउन पनि हामी तयार। जहिले पनि विवाद भइरहने, नबढ्ने नबढाउने, वार्ता नहुने, वार्ता नगर्ने आरोप चाहिँ हामी माथि लगाइन्छ कि तपाईँहरूले वार्तामा आउनु भएन। हामी नगएको अवस्थै होइन वार्तामा।
भनेको वार्षिक 51,000 होइन कि त्योभन्दा कति रकम तिर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी सहयोग गर्छौँ।
रकम होइन, म हजुरलाई स्पष्ट गर्न चाहन्छु, हामी रकमतिर गएनौँ, किनभने रकमको चलखेल होला फेरि रकममा केही कतै। हामी बनाएर समाजसेवाको लागि सेवा कार्य गर्छौँ, स्थान उपलब्ध गराइदिनुहोस्। यत्तिकै युज नभएका जग्गाहरू पशुपतिका गुठीका सम्पत्तिहरू रहेका छन्, त्यसमा केही धर्मावलीहरूको लागि सेवाको लागि के बनाउनु पर्यो? यही धर्मशालामा हाम्रो कोठाहरूमा बस्न नभ्याएर ठाउँ नपाएको अवस्था रहन्छ। सस्तोमा अरू केही गर्नु पर्यो भने, बस्ने ठाउँ बनाउनु पर्यो भने हामी तयारको अवस्थामा अहिले पनि तयारीकै अवस्थामा छौँ, हामी अहिले पनि गर्न सक्छौँ।
पशुपति क्षेत्र विकास कोषले किन मान्दैन त यो प्रस्ताव?
खोइ अब त्यो त उहाँहरूको भित्री खेल के हो त्यो उहाँहरूले जानुन्, हामी भन्न सक्दिनँ म त होइन। हामीले बारम्बार यो अनुरोध गरेको होइन, यो कुराहरू नगर्नुहोस्, सेवा कुराहरू नगर्नुहोस्।
तपाईँहरूको यहाँभित्रको व्यवसाय व्यापार
यहाँभित्रको कुरो म अलि स्पष्ट गरेँ यहाँलाई। हामीले जम्मा 500 गौधन पालेका छौँ, 250 काठमाडौँमा, 250 हामीले यहाँ ठाउँ नपुगेर मारवाडी सेवा समितिले जग्गा किनेर दाताहरूबाट सहयोग ल्याएर किनेर 62 रोप्ने जग्गा किनेर त्यहाँ दुध नदिने खालि गौ सेवाको रूपमा गाई पालेका छौँ। ती 500वटा गाई पाल्नलाई कति खर्च लाग्दो हो?
यहाँ विचार गरौँ नि, काठमाडौँ जस्तो ठाउँमा, यस्तो महँगी ठाउँमा चारा किन्नु पर्यो, पराल किन्नु पर्यो, फेरि गाईलाई हामी दुध दुने प्रयोजनको लागि राखेका गाई होइनन्। यो सेवा भावले, गौ माताको रूपमा, माताको रूपमा सेवा गर्ने भावले राखिएको छ। उहाँ गाईहरूलाई औषधि उपचार अनि समय खाना पनि पुष्ट खाना। हाम्रो गाईहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। म अनुरोध गर्छु यहाँलाई, हजुरले त्यहाँ पनि एउटा भिडियो बनाउनुहोस्, ती गाईहरू हेर्नुहोस्, जनतालाई देखाउनुहोस् कुन रूपमा पालिएका गाईहरू छन्। त्यो सेवामूलक, त्यसमा कति खर्च लाग्दो होला। र भवन, हाम्रो भवनमा कोठाहरूमा एभरेजमा एक दिनमा 100 देखि 125 रुपियाँमा सुत्न पाइन्छ प्रति व्यक्ति। प्रति व्यक्ति 100 देखि 125मा सुत्न पाइन्छ। काठमाडौँमा कर्मचारी राखेर, 50जना कर्मचारी राखेर र त्यो एकचोटि लुगा त्यो ओछ्यान र सिरानी धुनु पर्यो भने 60, 70, 80 रुपियाँ लिइदिन्छ धोबीले। त्यो अवस्थामा हामीले 100-125 रुपियाँमा सञ्चालन गरेको छौँ। त्यो न्यूनतम शुल्क किन राखेको भन्ने त्यो आयको लागि राखेको होइन, व्यवस्थापन पक्ष होस्, व्यवस्थित रूपमा कोठाहरूको बुकिङ होस्।
सटरको सन्दर्भ
अनि सटरको सन्दर्भ पनि उठाइन्छ बारम्बार। हाम्रो 18-19वटा सटर छन्, सबै भाडामा नलागेको अवस्था छ। अगाडिपट्टिको भाडा सटर देखिया छ। अगाडिपट्टिको सटर पनि के भनिया छ भने हामी के भन्छौँ भने 8-10वटा सटर 30,000 रुपियाँले भाडा दिएका छौँ। 30,000मा 10% राज्यलाई बुझाउँछौँ, 27,000 आयो। 27,000को 8वटा सटर छ भने 2 लाखको 2.25 लाखको हाराहारी आयो। अरू सटरबाट अरू आउला 3 लाख रुपियाँ जम्मा आउला। महिनाको 3 लाख रुपियाँ भाडा उठाएर के यो संरचना चल्न सक्छ? यो यति ठुलो संरचना
भनेको तपाईँहरूका माथि एक किसिमको भ्रम फैलाइयो।
हामीले त भ्रम फैलाइएको छ, झुठो अनागरण भाष्य बनाइएको छ कि मारवाडीहरूले कमायो। मारवाडी समाजले यहीँ कमाउनु पर्छ र यही गौशालामा आएर कमाउनु पर्छ र? हाम्रो मेरो व्यवसाय आफ्नो व्यवसाय छ, हाम्रो यहाँ सबैको आफ्नो व्यवसाय छ, आफ्नो बालबच्चा पाल्नलाई आफूले कमाउनलाई त त्यहीँबाट पुगेको छ नि। यहाँ त हामी सेवा गर्न आएको, म हजुरलाई निवेदन गरेँ, यहाँ हामी न कुनै तलब लिन्छौँ, न कुनै बैठकमा आएको भत्ता लिन्छौँ, न केही लिन्छौँ।
तपाईँहरूले यो
हामी त स्वयंसेवकको रूपमा सेवा गरेको। किन गरेको तपाईँको जिज्ञासा हुनसक्छ, किन गरिरहनु पर्यो त सेवा, आफ्नो काममै लागे हुन्थ्यो। यो धर्म संस्कृति र यो मन्दिरलाई हामी हाम्रा पुर्खाहरूले एउटा मन्दिर बनाइदिनु हो भने त्यसलाई संरक्षण गर्ने दायित्व त तिनका सन्नतिमाथि आउँछ नि त। त्यही सन्नति हामी हौँ हाम्रा पुर्खाहरूका, त्यो सन्नतिले दिएको अधिकारलाई धानिरहेछौँ। आज काठमाडौँमा यति नेवार समुदाय छ, यति नेवार गुठीहरू छन्, उहाँहरूलाई देखेर त हामी आश्चर्यचकित हुन्छौँ। नेवार समुदायको कमिटमेन्ट आफ्नो गुठीप्रति, आफ्नो धर्मप्रति उहाँको बच्चाहरूले जति गरेका छन्, युवाहरूले जति गरेका छन् आफ्नो धर्म संस्कृतिप्रति, त्यति त हामी मारवाडीले गर्नै सकेका छैनौँ। उहाँहरू त जुन आफ्नो परम्परालाई धानिराख्नु भएको छ, हाम्रो सन्नतिहरूले त परम्पराहरूलाई बिस्तारै छोड्दै गएको अवस्था छ, त्यसमा हामी चिन्तित छौँ। यो संरचना, यो गौशाला धर्मशाला, हामी पहिला खाना पकाउँदाखेरि पहिलो रोटीको घाँस गाईको लागि, गौमाताको लागि निकालेर मात्रै हामी घरमा खाना खाने चलन हाम्रो परम्परा। त्यो परम्परा र यो भगवान पशुपतिनाथको क्षेत्र, जहाँ भगवान पशुपतिनाथ शिवको पूजा हुन्छ त्यहाँ गाई पूजा पनि हुनुपर्दछ। यो हाम्रो शास्त्रले बोलेको, हामीले त्यसलाई धानेका छौँ। शङ्कराचार्यजीको आदेशलाई हामीले शिरोधार राखेर त्यो गरेको अवस्था हो। यसलाई दुध हामी भगवानको लागि पठाउँछौँ।
भनेको यहाँबाट दुध पठाउनुहुन्छ,
पहिला कति जान्थ्यो, अहिले त्यो बढ्दै बढ्दै गएर स्थापना कालदेखि नै दुध गएको अवस्था छ। अहिले त्यो दुधको क्रम बढ्दै बढ्दै लगाएर अहिले 29 लिटर दुध नित्य भगवानको लागि अभिषेकको लागि जान्छ। त्यो अभिषेक हुन्छ त्यस दुधबाट, प्रथम अभिषेक, र त्यसै दुधबाट केही दुध राखेर भगवानको भोगको लागि नित्य खिर बन्दछ। त्यो हामीलाई सन्तुष्टि हो। भगवानको अभिषेकको लागि हामी टिकट कटाएर अभिषेक पूजा गर्नुपर्छ। त्यसमा कस्तो दुध चढाइन्छ त्यो हामीले हेर्न सक्छौँ, त्यो दुधको क्वालिटी कस्तो छ त्यो हामीले हेर्न सक्छौँ सबैले। यहाँले पनि गएर हेरिदिनुहोस्, त्यो म अनुरोध गर्छु। हाम्रोबाट प्योर दुध गाईले दिएको प्रथम दुध भगवानको लागि जान्छ। त्यो दुध पठाउनेमा हाम्रो पनि केही हात लागेको छ, हामीले सेवा गरेका छौँ, त्यसले हामीलाई निःशुल्क, त्यो दुध निःशुल्क जान्छ।
त्यो दुध निःशुल्क हो।
र हामीलाई आरोप लगाइन्छ हामीले कमायौँ। हामी यहाँ कृत्रिम खुट्टा वितरण गर्छौँ। मान्छेले, अपाङ्ग भएका मानवहरूले कृत्रिम खुट्टा वितरण हुन्छ निःशुल्क रूपमा। एकचोटि खुट्टा दिएर पनि हाम्रो हुँदैन पूर्ण।
हामीले त्यो खुट्टा लगाइसकेपछि त्यो आर्टिफिसियल हो, कृत्रिम हो, बिग्रिन्छ, कुनै स्क्रुप लुज हुन्छ, कुनै घसिन्छ। जीवनभर उहाँले आएर हामी कहाँ रिपेयरिङ गराउनुहुन्छ। हामी त्यो निःशुल्क रूपमै सबै सेवा उहाँको जीवनकालसम्म हामी दिइरहेको अवस्था हो। हामीले यो डायलिसिस सेन्टरको कुरा गर्छु म यहाँ 30वटा मसिन राखेर आधुनिक डायलिसिस सेन्टर सञ्चालन गरेका छौँ। यो सबै सञ्चालन गर्नलाई निर्माण कार्यमा हाम्रो 15 देखि 20 करोड रुपियाँ खर्च भएको अवस्था छ। त्यो पनि हामीले केही पैसा निर्माणमा हाम्रै सेवा समिति र गौशालाको फन्डबाट गऱ्यौँ र अरू पैसा हामीले दाता महानुभावहरूसँग हात जोडेर मागेर ल्याएर यो सेवा दिएको छौँ। यो सेवा विभिन्न सेवा अन्तर्गत नेपाल सरकारद्वारा विभिन्न नागरिकलाई दिएको पैसाको सेवा अन्तर पैसा दर्ता भएका विभिन्न नागरिकहरूलाई निःशुल्क रूपमा हामीले सेवा दिएको अवस्था छ। नित्य 80 देखि 90 जनाको डायलिसिस भएको अवस्था छ। हाम्रो त्यो सेवा दिएको छौँ। त त्यो सेवाहरूलाई त पैसा चाहिन्छ नि, सबै कुरोलाई निःशुल्क खर्च त लाग्छ नि।
अग्रवालजी, यहाँहरूले यति राम्रो सेवा गरिरहँदा रहँदै पनि पशुपति क्षेत्र विकास कोषले यो गौशाला धर्मशाला सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिकासँग किन सम्झौता गरे होला?
त्यो त उहाँले जानुहोस्, उहाँले जानुहोस्, त्यो हामीलाई जानकारी पनि छैन नि।
होइन, त्यो भित्रको चलखेल के हो? अथवा
हामीलाई जबसम्म जानकारी केही आउँदैन भने हामी त कसरी केही बोल्न सक्दैनौँ नि। किन हामी अदालत त महानगरपालिकाले दिएपछि गएको होइन नि त, महानगरपालिका आएपछि गएको अवस्था।
तपाईँहरू अदालत त जानुभयो नि त,
अहिले त बिदामा छौँ नि हामी, दसैँ बिदामै। अदालत त सम्मानित अदालतहरू त पूर्णेको भोलिपल्ट खुल्ने न हो नि, दसैँ बिदा सकिन।
तर अदालतले एक किसिमको निर्णय गरिसकेको छ, तपाईँहरूको जिकिर पूर्ण पाठ आओस् अनि मात्रै हामी निर्णयमा पुगौँला भनिरहनु भएको छ।
हाम्रो भनाइ अदालतले सम्मानित जिल्ला अदालतले गरेको निर्णयलाई हाम्रो चित्त नबुझेको अवस्थामा हाम्रो मौलिक हक हो, हामी त्योभन्दा माथि
उच्च अदालत जानुहुन्छ अथवा
उच्च अदालत जान सकिन्छ, अधिकार हो हाम्रो मौलिक। हाम्रो भनाइ यही रह्यो। अस्तिको घटनाक्रममा महानगरपालिकाका प्रतिनिधि पनि आउनुभएको थियो, मन्त्रालयमा पनि एकचोटि बैठक बसेको थियो, हामीलाई बोलाइएको थियो। त्यहाँ पनि हामीले यही अनुरोध गऱ्यौँ, हाम्रो न्याय पाउने अधिकार मौलिक हक हो। न्यायालयको जिल्ला अदालतको फैसला अन्तिम फैसला होइन। तीन तह अदालत छ नि हाम्रो देशमा त, संविधानले बनाइदिएको व्यवस्था हो। चित्त नबुझेको खण्डमा त्योभन्दा माथि, त्यसमा पनि चित्त नबुझेको खण्डमा अर्को माथि, अर्को माथि भनेको सर्वोच्च अदालत। हाम्रो भनाइ यहाँको मार्फत म के अनुरोध गर्न चाहन्छु भने हाम्रो मोही हक पनि सर्वोच्च अदालतले भन्छ तपाईँहरू मोही पनि होइन, यो सञ्चालन पनि गर्नु पर्दैन, छोडिदिनुहोस् भन्यो भने हामी यहाँ जबरजस्ती सर्वोच्च अदालतको निर्णय नमान्ने कुरै आउँदैन नि। अन्तिम फैसला त अन्तिम किनारा लाग्नु पर्यो नि त। महानगरपालिका, म एउटा अनुरोध के गरेँ भने यहाँ मार्फत, ठिक छ महानगरपालिकालाई कसैले गुहार्यो, विकास कोषले गुहार्यो या अनुरोध गर्यो, महानगरपालिका त हाम्रो, हामी काठमाडौँ बस्नेका नगरपिता हो नि, अभिभावक हो नि। हाम्रो दुईजनाको तपाईँको र मेरो केही झगडा भयो भने हामी अभिभावक कहाँ जान्छौँ त अभिभावक त ग्रहण गरिदिनु पर्थ्यो। उहाँले अभिभावकको भूमिका निभाइदिएको भए सहज हुन्थ्यो कि। किनभने म त्यो कुरा किन भन्न चाहेँ भने ठिक छ हाम्रो विपक्षी हामी पशुपति विकास कोषले भन्न आयो अरे या पत्राचार गर्यो अरे केही गर्यो त महानगरपालिकाले मारवाडी सेवा समितिलाई नचिनेको अवस्था होइन, पशुपति गौशाला धर्मशालालाई नचिनेको अवस्था होइन, यहाँका सेवा कार्यहरूको बारेमा नचिनेको अवस्था होइन। त महानगरपालिकाले हामीलाई बोलाएर पनि तपाईँको कुरा के हो त?
तपाईँ यसो भन्दै हुनुहुन्छ महानगरपालिकाले त तपाईँहरूलाई प्रहरी लगाएरै हटाउने स्थिति आयो नि त।
हो, हाम्रो त्यही हामीलाई दुःख कहाँ लागेको छ भने हाम्रो अभिभावक महानगरपालिकाका वडा अध्यक्षज्यूदेखि लिएर जनप्रतिनिधिलाई जिताएको त यहीँको जनताले हो नि, अभिभावकता ग्रहण गराइदिएको हो नि। त्यो अभिभावकज्यूबाट यहाँ आएर हाम्रो ब्यानर हटाउने, हाम्रो बोर्ड हटाउने र आफ्नो ब्यानर राख्ने होला, उहाँले राज्यले कुनै अधिकार दिएको होला, त्यसमा म जान चाहदिनँ। तर त्यो पनि यहाँ आएर एकैचोटि 200 जना 100 जना प्रहरी ल्याएर हामीले केही लुटेर लग्ने त अवस्था थिएन। यहाँ यी संरचनाहरू हामी बोकेर लाने अवस्था त थिएन, यी 30वटा डायलिसिस मेसिन बोकेर लाने त थिएनौँ हामी, यी 250वटा गाई हामी आफ्नो घरमा लाने अवस्था त थिएन, यी कोठाका फर्निचरहरू सबै सामान हामी लाने पर्ने अवस्था त थिएन। अभिभावकले आफ्नो सन्तानमाथि अत्याचार गरेको म मान्दछु यसलाई।
अहिले विशेष गरी काठमाडौँ महानगरपालिका र मारवाडी सेवा समितिका बीचमा एक किसिमको तिक्तता सुरु भएको छ। यो तिक्तता किन सुरु भयो?
यो खासमा हामीसँग त महानगरपालिकाको सरोकारको विषय नै होइन। हामी पशुपति अमालकोट कचहरी जग्गा धनी रहेको जग्गाको हामी पशुपति गौशाला धर्मशाला हामी मोही हौँ। महानगरपालिका कसरी आयो त्यो हामीलाई थाहा नै छैन, किन आयो त्यो पनि थाहा छैन, हामीलाई कुनै जानकारी नभएको अवस्था हो। र यो हामी बिचमा त मारवाडी सेवा समितिद्वारा सञ्चालित यो पशुपति गौशाला धर्मशालाले त हाम्रो जग्गा धनी भनेको पशुपतिनाथ अमालकोट या भनौँ पशुपति विकास कोष त्यो हो। उहाँहरूले भन्नु पर्यो हामीलाई त यो के विवाद, महानगरपालिका कसरी छिर्यो हामी अनभिज्ञ छौँ, हामी पनि आश्चर्यचकित छौँ। हामी काठमाडौँको संस्था मारवाडी सेवा समिति नेपाल, यो गौशाला धर्मशाला सेवामूलक गैर नाफामूलक संस्था, यति सेवा प्रकल्पहरू चलाएर बसेको संस्थामा महानगरपालिकाले 81 आएर यसरी गर्नु गराउनु, हामी त अभिभावकले हामीमाथि थिचोमिचो गरेको जस्तो अनुभव गरेका छौँ हामी।
यो विशेष गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई निर्वाचनमा जिताउनका लागि मारवाडी समुदायको ठुलो हात छ पनि भन्ने गरिन्थ्यो।
हो नि, हामी भोटर हो नि उहाँको।
तपाईँहरूले मतदानको सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, नैतिक सहयोग गर्नुभयो भन्ने पनि थियो। त्यसको बदलामा अहिले तपाईँहरूलाई
हामीले सहयोग गरेको छौँ छैनौँ त्यो त उहाँले जान्दा हुन्छ। ल ठिक छ, हामीले सहयोग पनि नगरेको होला रे, मैले व्यक्तिगत रूपमा सहयोग नगरेको पनि होला रे। त्यो संस्थालाई जोगाउने जिम्मा त उहाँको हो नि, यो मारवाडी सेवा समितिलाई र गौशालालाई। अनि
बालेनजी र तपाईँहरूका बिचमा संवाद भएको छैन।
होइन, आवश्यकै भएन नि, उहाँ छिरेको हामीलाई आवश्यक थाहै भएन नि। अभिभावक हो नि उहाँ त अभिभावक हो नि। हामीले चाहिँ उहाँ अभिभावकसँग त्यो अपेक्षा राखेको हामी जनताले, यो संस्थाले पनि त्यो भएन। हामीलाई घचारेर लडाएर युद्ध जस्तो, हामी अपराधी जस्तो तरिकाले हामी आन्दोलनमा बसिराखेको अवस्था, त्यहाँ गेटमा, हाम्रो गेटमा, अनि उहाँहरूले प्रहरी, नगर प्रहरीले घचारेर बाहिर पठाइदिएर त्यहाँ हातपातको अवस्था सिर्जना गरियो र त्यसमा हामी पनि लड्यौँ। हामीलाई कतिपय साथीहरूलाई चोटपटक पनि लाग्यो। त्यो हामीले खोजेको होइन नि। मारवाडी समाज त्यो समाज होइन नि लड्ने, भिड्ने, झगडा गर्ने। तर के गर्ने, आफूमाथि आइपरेपछि त्यो जोगाउने
मानिलिनुहोस् तपाईँहरूले अथवा तपाईँहरूको समितिले यो ठाउँ छोड्नु पर्यो अथवा गौशाला धर्मशाला छोड्नु पर्यो भने,
छोड्नुपर्ने कारणै छैन नि।
अनि पर्यो भने
होइन, पर्यो भने कसले मैले अघि पनि निवेदन गरेँ, सर्वोच्च अदालत न्यायपालिका हो। न्यायपालिकाले अन्तिम फैसला गरिदिएपछि तपाईँहरूको अधिकार लाग्दैन, तपाईँहरूको मोही पनि अधिकार लाग्दैन। मोही खारेज गरिदियो भने त्यसपछि त हाम्रो यहाँ बसिरहनु आवश्यकै छैन नि।
83 वर्ष अघिदेखि
83 वर्षदेखि गरेको सेवाको यो हामीलाई सम्मान गरेको हामी ठान्दछौँ। महानगरपालिकाले खेदेर निकालेको, हामीलाई ठेलेर निकालेको, यो हामीलाई सम्मान दिएको छ महानगरपालिकालाई। हामीले 83 वर्षदेखि सेवा गर्ने, हामीले घरबाट ल्याएर यहाँ सेवा गर्ने।
यहाँ चाहिँ
मैले त अनुरोध गर्छु यहाँको मार्फत, केही अनैतिक कार्य, केही गैर कानुनी कार्य, केही पैसा कमाउने कार्य गरेको छ भने त्यो अनुगमन गरोस् नि महानगरपालिकाले। सरकारी निकाय, जुनसुकै सरकारी निकायले आएर अनुगमन गरोस् नि। हामी खुल्ला किताब हो, यो मेरो घरको व्यापार व्यवसाय होइन। मेरो घरको व्यापार व्यवसाय त नेपाल सरकारसँग खुल्ला हुन्छ, अनुगमन गर्न पाउँछ होइन। यो त संस्था हो, यो संस्थालाई जोगाउने दायित्व महानगरपालिकाको पनि हो नि। महानगरपालिकामा यसै प्रकारले यी गुठीहरू, यी संस्थाहरूलाई लोप गर्दै लाने हो भने, सरकारी निकायको अन्तर्गत लाँदै गर्ने हो भने ती गुठी, यी परम्पराहरू, नेवार जातिले धानेको परम्पराहरू, मारवाडीले धानेको परम्पराहरू, अरू समाजले धानेका परम्पराहरू जुन गुठीको नाउँमा हाम्रा पुर्खाहरूले, पूर्वजहरूले 100, 200, 500 वर्षदेखिको इतिहास होला गुठीको, ती सबै बिस्तारै नासिँदै जान्छन् नि कालखण्डमा आउँदा आउँदा त।
यो धर्मशाला गौशाला यो ठाउँसम्म ल्याउनका लागि तपाईँहरूका पिता पुर्खाको रगत पसिना बगेको होला, तपाईँहरूले पनि त्यत्तिकै
त्यसैले दुःख लागेको। अस्ति म त हामीलाई आज पनि जिउ रुन्छ, भित्रबाट मन रुन्छ कि यहाँ तपाईँसँग रुएर देखाएर त्यो मतलब छैन नि।
त्यो सम्झँदा कस्तो लाग्छ?
मेरो सम्पत्ति जाँदा मेरो दुःख लाग्दैन, त्योभन्दा बढी दुःख यहाँ छ हाम्रो। किनभने यो मैले गरेको होइन मात्रै, हाम्रा कति पुर्खाको चौथो पुस्तामा म होला, उहाँले कति दुःख गरेर आफ्नो कमाएको पैसाबाट यहाँ दान दापत्य गरेर यो संस्था खडा गरेको। यी सारा निर्माण, भौतिक संरचनाहरू, गाईदेखि लिएर यी भवनहरू सबै प्रत्येक कोठामा व्यक्ति व्यक्तिको नाउँ छ, यानि त्यो परिवारको खुन पसिना छ।
प्रत्येक कोठामा व्यक्तिको नाम लेखाउनु,
त्यसै भन्न पाइन्छ? राज्य हो भनेर लखेट्न त राज्यले जहाँ पनि पाउँछ नि। जनता हामी दास हौँ, अहिले पनि दासत्वमा हो। गणतन्त्र यही गणतन्त्र हो, हामीले यसैको लागि लडेका हौँ, यसैको लागि संविधान सभा लडेको हो, यो नयाँ संविधान बनेको हो। यसै गरी धार्मिक संस्थाहरूलाई लखेट्दै जाने के यो हिन्दूमाथि प्रहार हो कि के हो? यसको पछाडि रहस्य केही त छ नि रहस्य। नभए एउटा यसरी सेवा गरेको संस्थालाई यसरी घैँटो घचालेर बाहिर घेचेर बाहिर निकाल्ने सकिन्छ हो।
तपाईँहरूको प्रतिकार के हुन्छ त?
प्रतिकार त हामी अदालतको मुख हेर्ने हो, उहाँसँग झगडा गर्न सक्दैनौँ, प्रहरीसँग हामी राज्यसँग झगडा गरेर साध्य हुँदैन। हाम्रो मौलिक हकले दिएको कानुन हो, राज्यले हो, न्यायालय हो। हामी न्यायालयमा गुहार्ने हो, न्यायालयमा जाने हो न्याय माग्नलाई
यो पछिल्लो समय विशेष गरी मारवाडी समुदायका प्रति केही व्यक्ति, केही समूहले अलिक बढी आलोचना गर्ने, बढी आरोप लगाउने त्यो खालको स्थिति आइराखेको छ नि।
हो। म यसमा पनि सचेत हुन आवश्यक छ। म यहाँ मिडियाका मार्फत, यहाँको मार्फत अहिले देशको आर्थिक स्थिति के छ हामी सबैसँग अवगत रहेको अवस्था हो र हाम्रो युवाहरू देशप्रति, यहाँको व्यवस्थाप्रति र यहाँको हाम्रो सबै चिजप्रति नकारात्मक सोच, युवाहरूको लड्को एयरपोर्टमा छ, प्लेनमा टिकट नपाएको अवस्था छ, होइन? जुन टिकट हामी 5,000मा 10,000 7,000मा पाउँथ्यौँ, ती टिकटका 15,000 20,000 परेको अवस्था छ। त्यो किन परेको भने हामी नेपालीहरूलाई यहाँ बस्ने मनै छैन नेपालमा। त्यो अवस्थामा हामी मारवाडी व्यापारीहरू जुन हामी नेपालमै आफ्नो खुन पसिना चुहाएर आफै जन्मेर यो हामीले कर्मभूमि, जन्मभूमि, हाम्रो माता नेपाल आमालाई मानेर हामीले गरेका छौँ। हाम्रा सन्तानहरू बाहिर पढ्न जान्छन् तर फर्केर यहीँ आउँछन्। हाम्रा सन्तानहरू त्यहाँ जागिर गरेर, कसैको चर्पी सफा गरेर या कसैको होटलमा वेटर बनेर काम गर्दैनन्। हाम्रा सन्तान यहीँ आउँछन्, थोरै रोटी खाला, विदेशको जस्तो सम्पत्ति नहोला, तर यहीँ आउँछन् हाम्रो सन्तानहरू। त्यसमा हामीलाई गर्व छ। हामी सच्चा राष्ट्रवादी हामी छौँ, म यो भन्न चाहन्छु यहाँको मार्फत। हाम्रा सन्तानहरू फर्केर आउँछन्। मेरै 3 भाइ छोरा छन्, उनीहरू पढेर यहाँ आएपछि मेरा साथीहरूले सोधेका थिए, प्रमोदजी अरे तपाईँको छोरा यहीँ आयो, अरे कस्तो तपाईँहरू यार, हाम्रो सन्तान त कोही आउँदैन। हो, त्यो हामीलाई गाली गरेर आर्थिक व्यवस्थालाई अरू कमजोर पार्ने शक्तिहरू, चलखेल, देशमा चलखेल, देशको आर्थिक मेरुदण्ड नै बिग्रियो भने देश त बिग्रियो, देश बिग्रिन्छ। यो व्यवस्थालाई, यो पद्धतिलाई, यो शासन व्यवस्थालाई होइन, म अलिकति क्लियर गर्न चाहेँ, होइन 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 होइन, मारवाडीले विदेश लाँदैनन्, यो भ्रममा नपरौँ।
मारवाडीहरूले नेपालमा कमाउँछन्, विदेशमा लान्छन् भन्ने आरोप।
मारवाडीले कमाएको सम्पत्ति त सबै यहीँ राख्ने हो, यहीँ व्यवसाय वृद्धि गर्ने हो। बाहिर कसले लगाएको छ मैले बोलिरहनु पर्दैन। त्यो बोल्दाखेरि फेरि म कहाँ कहाँ मलाई जेल पुर्याइएला। सम्पत्ति कसले लगाएको छ, एउटा जग्गा हामी किन्छौँ कसैको भने यहाँको रेथाने या कसैको, त्यो जग्गाको पैसा त सबै विदेश गइरहेको छ नि, त्यो रोक्न सक्नु पर्यो नि राज्यले। पुँजी पलायन त त्यसरी भएको छ।
विदेशमा हाम्रा गरिब हाम्रा युवाहरू गएर त्यो खुन पसिना चुहाएर पठाएका छन् पैसा, यहाँ उहाँहरूले पठाएको छ। हामीले त यहाँ राज्यलाई कर तिरेर कमाएको पैसाबाट केही 5% 10% समाजसेवा गरेर अरू आफ्नो पैसालाई चलाएका छौँ। त्यसमा पनि हामीलाई गाली खानुपर्ने सधैँभरि। है, यो कस्तो व्यवस्था, हामी कहाँ छौँ? त यो देशलाई फेलियरतिर लानलाई यो षड्यन्त्रपूर्वक रूपमा मारवाडीलाई साङ्केतिक भाषिक यो हामीलाई दोषारोपण गरिएको छ। हामीमाथि यो एक प्रकारको प्रहार हो। यो प्रहारले राज्यले बुझ्नु पर्दछ। म अनुरोध गर्न चाहन्छु, यो प्रहार रह्यो भने भोलिका दिनमा देश कहाँ जान्छ त्यो राज्यले सोच्नुपर्ने अवस्था हो।
हजुर अग्रवालज्यू, अब अन्त्यमा यो धर्मशाला गौशाला माथिका तपाईँहरूका भावी योजना के छन्?
धन्यवाद। हैन, अघि नै मैले निवेदन गरेँ, भावी योजना हामीले सेवा गर्ने हो, सेवालाई यथोचित चलाउने हो, यसै प्रकारले चलाउने हो, न्यायालयमा न्याय माग्न जाने हो, न्यायिक अधिकार माग्न जाने हो। त्यसपछि न्याय पाएपछि पनि, न्याय नपाएको अवस्थामा पनि यसलाई निरन्तरता चलाउने हो हामीले। अब डायलिसिस छ, ठिक छ, न्यायालयले भन्यो रे त्यो डायलिसिस बन्द गरिदिउँ, यी 90 जना रोगीको डायलिसिस कहाँ आउने, कहाँ छ नेपाल सरकारसँग व्यवस्था?
अथवा सर्वसुलभ शुल्कमा, ए निःशुल्कै,
होइन होइन, पैसा तिरेर पनि म च्यालेन्ज गर्छु, होइन यहाँ निःशुल्क पैसा तिरेर पनि 90 जनाको डायलिसिस के व्यवस्थापन गर्न सक्ने अवस्था छ हाम्रो काठमाडौँमा या नेपालमा?
यहाँ चाहिँ निःशुल्क हुन्छ अरे।
कोही संस्था छ, सरकार छ, महानगरपालिका छ, विकास कोष छ, स्वास्थ्य मन्त्रालय छ भने गरौँ नि त व्यवस्थापन। ती 250 गाई पालेका छन्, तिनलाई खाना खुवाउनु पर्यो, पाल्नु पर्यो, कहाँ लगेर पाल्ने, कसले पाल्दैन, पालोस् नि त, त्यो हामीले गरेका छौँ नि त। आज एउटा गाई पाल्न सक्छ काठमाडौँमा कसैले?
यदि न्यायालयले नै तपाईँहरूबाट यो धर्मशाला गौशाला छुट्याइदिन्छ भने ठिक छ, मन रोए पनि तपाईँहरू।
अनि त्यो त न्यायालयको माथि त हामी च्यालेन्ज गर्ने कुरै हुँदैन। न्यायालयले पनि भन्दैन हामीलाई विश्वास छ, हामीसँग यति प्रमाणहरू छन्, यी जग्गाका मोहीका कि सारा मोहीको जग्गा खोजिदिनु पऱ्यो नि त। सारा मोहीको जग्गाको एयरपोर्ट पनि मोही नै हो, यी ठुल्ठुला होटल पनि मोही नै हुन्, ठुल्ठुला घरहरू पनि मोही नै हुन्, पशुपतिकै सम्पत्ति हुन्। हामीलाई पूर्ण विश्वास छ हामीले न्याय पाउँछौँ।
हजुर हजुर। प्रमोद कुमार अग्रवालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी धर्मशाला गौशालामा देखिएको विवादका बारे जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समय मलाई दिनुभयो। यहाँको च्यानलको मार्फतबाट मेरा भनाइहरू, मेरा विचारहरू सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मारवाडी सेवा समितिको नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनः समाज हामीले पशुपति गौशाला स्थित रहेको गौशाला धर्मशालामा देखिएको विवादमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद कुमार अग्रवाल। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।